समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आय आर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। कुनै साना, कुनै ठुला, कुनै मोटा त कुनै दुब्ला, कुनै बसेका अनि कुनै चाहिँ उठेका, करिब 50वटा गाईहरू। काठमाडौँको व्यस्त र भरिभराउ सहरको एउटा कुनामा निर्माण गरिएको यो शान्त गोठभित्र समृद्धि र स्वरोजगारीका यी जीवन्त माध्यमहरू अनि यिनैसँग रमाउँदै यही सानो संसारमै ठूलो सपना देख्ने केही जाँगरिला मानिसहरू, जसको जीवन नै सत्कर्ममा बित्छ, आशामा बित्छ अनि बित्छ सधैँभरि सकारात्मक सोचमा। दर्शकवृन्द, यतिखेर हामी एउटा गाई गोठमा छौँ। यो काठमाडौँको पेप्सी खोलामा रहेको एउटा गाई गोठ हो। यहाँ 50वटा गाईहरू छन्। हामी रोजगारीका कुरा गर्छौँ यो कार्यक्रममा, सकेसम्म स्वदेशमै स्वरोजगारी अपनाऊ भनेर भन्छौँ पनि, त के कस्ता स्वरोजगारी अपनाउन सकिन्छ भनेर उपायहरू खोज्ने पनि गर्छौँ। त्यही क्रममा यो गाई फार्ममा हामी आइपुगेका हौँ, जहाँ यी 50वटा गाईहरूको बिचमा बसेर हामी कार्यक्रम सुरुवात गर्दैछौँ। हामीले राजनीतिका कुराहरू धेरै गऱ्यौँ। हरेक नागरिक, हरेक युवाहरू राजनीतिमा सचेत हुनु जरुरी छ, चासो राख्नु जरुरी छ। तर हामीले आफूले गर्नुपर्ने कामहरू बिर्सेर, आफूले गर्नुपर्ने कामहरू चाहिँ भुलेर अरूका कुराहरू चाहिँ बढी गऱ्यौँ कि हामीले यस्तै यस्तै ठाउँहरूमा पुग्नु पर्थ्यो कि हामी त्यहाँ नपुगिरहेका छौँ कि यस्तै यस्तै कुराहरू बढी देखाउनु पर्थ्यो कि ती नदेखाइरहेका छौँ कि त्यो आभास गर्दै गर्दै हामीले पछिल्लो समयमा हिमाल पहाड अनि तराईका विभिन्न ठाउँहरूमा पुगेर आउनुहोस्, काम गरौँ, मेहनत गरौँ, परिश्रम गरौँ, अनि मात्रै हामीले यही सुन फलाउन सक्छौँ, देशलाई साँच्चै समृद्ध बनाउन सक्छौँ भनेर उदाहरण पेश गरिरहेका छौँ र यहाँहरूलाई पनि आग्रह गरिरहेका छौँ। हजुर, त्यस क्रममा काठमाडौँको पेप्सी खोलाको यो गाई फार्ममा हामी आइपुगेका हौँ। अब हामी एकैछिन यहाँका कथाव्यथाहरू प्रस्तुत गर्दैछौँ। यहाँ यो सुरुवातीको पृष्ठभूमि, त्यसपछि अहिले भइरहेको काम, यहाँका यी कथाहरू पक्कै रोचक छन्। निकै नै धेरै मेहनत परेको छ यहाँ अनि निकै रोचक कथा पनि छ यहाँको र सफलता पछिको खुसी पनि त्यत्तिकै धेरै छ। रोजगारीका लागि हामीले के विदेश नै जानुपर्छ या टेबल कुर्सीमा बस्ने काम नै गर्नुपर्छ या अरू पनि उपायहरू छन्? हो, त्यसको उत्तर पनि यहाँ भेटिनेछ। यो गाई फार्मका सञ्चालक चन्द्रा केसी बास्तोला र चूडामणि बास्तोला दुवैजना श्रीमान श्रीमती कुनै जमानामा कृषि विकास ब्याङ्कमा सरकारी जागिर खान्थे। पछि ब्याङ्कको जागिरले मात्रै उन्नति गर्न गाह्रो हुने र सृजनात्मक काम गर्न अनि फरक काम गर्न नपाइने सोचेर दुवैजनाले राजीनामा दिए। ब्याङ्कको स्थायी जागिर राजीनामा दिएपछि धेरैजना छक्क पनि परे, तर यी दम्पतिले आफ्ना कर्मशील पाइलाहरू अगाडि बढाइरहे। त्यसपछि सुरु गरे गाई फार्म, जहाँ अहिले यी 50वटा गाईहरूको उनीहरू दैनिक स्याहार सुसार गर्ने गर्छन्। अनि गाई फार्म मात्र होइन, उनीहरूले बेकरी उद्योग पनि चलाएका छन् घरमै, अनि अर्ग्यानिक फार्म पनि चलाएका छन्, जहाँ विभिन्न बाली नालीहरू रोप्ने गर्छन् आफै मेहनत गरेर, आफै पसिना बगाएर। यसरी आफैले विभिन्न खालका व्यवसायहरू सञ्चालन गरेर स्वरोजगारी आफैले सिर्जना पनि गरेका छन् अनि करिब करिब 30-35 जनालाई प्रत्यक्ष रोजगारी पनि प्रदान गरेका छन्।
सुरुमा त हाम्रो अब एउटा कृषि प्रधान देश भएको कारणले गर्दाखेरि हामीले कृषि गर्दा राम्रो होला भन्ने लागेर सुरु गऱ्यौँ। त्यसैमा पनि गाउँघरमा त सबैले पालिराखेको हुन्छ, एउटा व्यवसायी रूपमा फर्म जस्तो सुरु गरेर काठमाडौँ सहरभित्रै सुरु गरौँ कस्तो हुने रहेछ भनेर हामीले पहिला थोरै सानो उसबाट सुरु गऱ्यौँ। थोरै लगानी गरेर सानोबाट सुरु गऱ्यौँ, 9.5-10 लाखबाट सुरु गऱ्यौँ, 6-7वटा गाईबाट। अनि त्यस्तै गर्दै गर्दै लगभग सुरु गरेको हामीले 69 सालदेखि। अब अहिले त्यतिखेरदेखि नै धेरै दुःख गरेर धेरै नै गाह्रो त गाह्रै छ, अब भने जस्तो सजिलो छैन हैन। काम गर्दाखेरि जे पनि गाह्रै हुन्छ, त्यति सजिलो हुँदैन। त्यसैमाथि पनि यो पशुपालन भनेको अलिकति गाह्रै हो, जान्न बुझ्न गाह्रो, त्यसपछि बुझिसकेपछि पनि गर्न गाह्रो हैन। त्यसैले गर्दाखेरि अब सुरु गऱ्यौँ, सुरु गरेर पहिलाको तुलनामा अहिले धेरै सुख छ भनौँ न। पहिला त सुरुमा धेरै दुःख पाइयो, नथाहा पाएर कति कुराहरू जानिएन, सानो एउटा दुईवटा गाई पालेको जस्तो होइन, अब धेरै पाल्दाखेरि अलिकति ठुलो स्केलमा पाल्दाखेरि अब हुन त यहाँभन्दा धेरै ठुलोहरू पनि होला, तर हाम्रो आफ्नो लागि चाहिँ ठुलो जस्तो लाग्छ। त्यसैले अलिकति दुःखै भयो, अहिले अब ठिकै छ।
मैले यो गरिराखेको पेसाहरू मेहनत र परिश्रमले लगनशील भएर गऱ्यो भने यी पेसाहरूले लगभग आफ्नै देशमा सन्तुष्टि भएर बस्न सकिन्छ, बाँच्न सकिन्छ भनौँ। यी व्यवसायहरू अब मेहनत नगरी त हुँदैन, अब मेहनत हर क्षेत्रबाट गर्नुपर्छ। अब पशु पाल्ने अलिक कठिनै विषय हो, पशुपालनको लागि अब अलिक सजिलो चाहिँ छैन, तर जे होस् अब काठमाडौँको ठाउँमा पनि अब मेहनत गरेर हरेकतिर समस्याहरू आउँदा पनि ती समस्याहरूसँग सङ्घर्ष गर्दै गर्दाखेरि हामी सफलै भएका छौँ र हाम्रो परिवार बच्चाहरूले पनि सबैले साथ दिने भएकोले काममा धेरै सजिलो महसुस हुन्छ हामीलाई। बाबुहरू अब पढ्दै ओर्दै हामीलाई बिहान बेलुकाको फुर्सद समयहरूमा यो काममा चाहिँ हर बेला सहयोग गर्ने भएकोले हामीलाई अलि धेरै सहज छ। र अर्को व्यवसायहरू पनि अब पाउरोटीको कामहरू पनि हाम्रो धेरै पुरानो, धेरै वर्ष अगाडिदेखि हामीले गरिरहेका छौँ। त्यो पेसामा पनि अब त्यसमा चाहिँ अब स्टाफहरू राखेर गर्दा यति कठिन चाहिँ हुँदैन, अलि सहजै छ त्यसमा चाहिँ। त्यो व्यवसाय चाहिँ अलि सजिलै हुन्छ र यसमा चाहिँ अलि बढी खट्नुपर्ने, यी टाइम टाइममा बिरामी भइदिने, हरेक हुने, यिनलाई अब टाइममा उपचार गर्नुपऱ्यो, अब टाइममा दुहुनु पऱ्यो, अब टाइममा यिनलाई खुवाइपियाइ गर्नुपऱ्यो, अलिक गाह्रो चाहिँ छ। गाह्रो भए पनि मिहिनेत गरेपछि यिनले दिने प्रतिफल राम्रै हामीले चाहिँ पाइराखेका छौँ र हामी सन्तुष्टि पनि छौँ। सबै खर्चहरू यिनै गाईको दुध बेचेर हामीलाई सबै खर्चहरू यसैबाट टरिरहेको छ र राम्रै पनि भइरहेछ। अहिलेसम्म हामीले सुरु गरेदेखि अब 7-8 वर्षै भयो यो काम गर्न सुरु गरेको, हामी सन्तुष्टि नै छौँ यो काम।
काम अर्थात् कर्मको महत्त्व कति धेरै हुन्छ भन्ने कुरा यहाँ आएपछि थाहा हुन्छ। आफै सञ्चालक भए पनि चन्द्रा केसी बास्तोला अनि चुडामणि बास्तोला आफै मेहनत गरिरहेका हुन्छन् अनि सँगसँगै उनीहरूका छोराछोरी पनि मेहनत गरिरहेका हुन्छन्, बुबा आमालाई सघाइरहेका हुन्छन्। चन्द्रा र चुडामणिको कान्छो छोरा अस्ट्रेलियामा पढ्न गएका छन्। आएपछि यही काममा लगाउने उनीहरूको सोच छ। छोरी पढ्दैछिन् अनि जेठो छोरा कृष्ण, जसलाई बोलाउँदा सन्तोष भनिन्छ, उनी इन्जिनियरिङका विद्यार्थी हुन् र इन्जिनियरिङ पछि उनले यतिखेर पाइलट कोर्स पनि फिलिपिन्सबाट सकेर आएका छन्। एउटा गजबको कुरा के भने पाइलट कोर्स सकेका कृष्ण पनि दिउँसो आफ्नो काममा जान्छन्, तर साँझ बिहान बुबा आमालाई यही गाई गोठमै सघाउँछन्। कति राम्रो संस्कार सिकाएका आफ्नो सन्तानलाई चन्द्रा र चुडामणिले, जसको कुरा सुन्दा हामीलाई निकै आनन्द आयो।
इनिसियल्ली हाम्रो इस्टाब्लिस गर्ने बेलामा 6-7 वटा गाईबाट सुरु गरे पनि यसरी लार्ज स्केलमा जान सकिन्छ भन्ने ठुलो इक्जाम्पल चाहिँ हाम्रो मम्मी ड्याडी नै हुनुहुन्छ। मम्मी ड्याडीहरू आफै प्लान बनाएर फ्यामिली मेम्बरहरू सल्लाह गरेर यसरी मेहनत गर्नुपर्छ, डटेर लाग्यो भने जे काम पनि गर्न सफल हुन सकिन्छ भनेर जसरी हामीलाई लेसन बुवा मम्मीहरूले सिकाउनु भयो, त्यो कुरा नै हामीहरू सबैजना दाजुभाइ दिदीबहिनीहरूले एकदम लिएर त्यसपछि त्यही कुराहरू सँगसँगै पछि पछि लागेर जसरी गर्नुपर्छ मेहनत भनेर हामीले पनि मम्मी बुवाहरूले देखाउनु भएको बाटोमा हिँड्न खोज्यौँ र अनिखेर सफलै भइरहेको छौँ अहिलेसम्म। टेक्निकल फिल्ड सबै ठाउँमा आवश्यक पर्न जान्छ। यहाँ पनि सानतिनो कामहरू जसरी मोटरहरू मेसिनहरू बिग्रियो, बत्तीमा केही समस्या आयो भने आफैले मिलेर सबैजना भएर सल्भ गर्न सकिने भयो। त्यसको लागि छुट्टै म्यान पावर बोलाउन पनि आवश्यक हुँदैन। आफूले जानेको सकेको कुरा गरिसकेपछि बल्ल त्यो भएन भने त्यसपछि बल्ल टेक्निसियन अरू अरू मान्छेकोमा लगेर जानलाई ऊ भयो। अनि जसरी मम्मी ड्याडीहरू खुसी भएर गर्नुहुन्छ, आफ्नो फिल्ड अर्कै भए पनि यसमा लाग्दाखेरि मलाई दुःख लाग्दैन। मलाई पनि खुसी भएर मम्मी बुवाहरू सँगसँगै गर्न पाउँदाखेरि धेरै नै खुसी लाग्छ। फिल्ड फरक भए पनि यो फिल्डमा पनि यो फिल्ड खासै त्यति धेरै केही गाह्रो पनि छैन।
साधारण सजिलै छ, किनभने सबै मान्छेले गर्न सक्ने भएको कारणले गर्दाखेरि सजिलै गाई दुह्यो, गाई दुहेपछि दुहेर प्याक गर्यो, दुहेर डिस्ट्रिब्युट गर्यो, सबै कुरा साधारण। यो गोबर फाल्न दुःख मान्छन् आजकलका मान्छेहरूले, तर यसमा खासै केही दुःखै छैन। अलिकति गोबर गाईले खाएपछि गोबर गरेको अलिकति पन्साउने मात्रै, पन्साएपछि सफा हुन्छ, त्यसलाई पानीले बगाइदिने, सफा गर्ने, त्यसमा केही दुःख मान्नुपर्ने कुरा छैन। त्यसलाई मजाले हामीले आफैले खुसी भएर गर्न सक्यौँ भने त्यसमै रमाउन सकिन्छ।
हामी जसरी गरिरहेछौँ त्यसरी हाम्रो बच्चाहरूले पनि सिकिरह भएर उनीहरूले नि गर्छन्। खुसी लाग्छ, किनभने बाबुले बाहिर गएर पाइलट ट्रेनिङ गरेर आयो होइन। आइसकेपछि मैले भने, बाबु गाईको फर्म किन्ने मान्छे आछन्, गाईको फर्म बिक्री गर्नु पर्यो, अब तिमीलाई पनि गाह्रो हुने भयो, पाइलट भएर आइसकेपछि त अब जागिर खाने, अब यतातिर कति दिन मलमा डुब्ने, कति दिन गाई दुहुने, अब तिमीले चाहिँ जागिर खान जानुपर्छ, गाईको फर्म बेचौँ, रेट राम्रो आछ भन्दाखेरि बाबुले होइन मम्मी त्यसो नगरौँ, तिमी त यो पाइलटको फर्म राम्रो हुँदैन भनेर मैले बाबुलाई सोच्दाखेरि बाबुले भन्यो, होइन मम्मी म त फर्मको पाइलट हो, पाइलटको फर्म होइन, म त पहिलाको पाइलट होइन नि, यो फर्मले मलाई पाइलट बनाएको, त्यसैले फर्मको पाइलट हो म, त्यसैले यो फर्म पहिला हो, म पुरानो होइन, म नयाँ हो, म गर्छु किन नगर्ने, यही पेसा अहिले राम्रै भइरहेछ, हामीलाई घाटा छैन, कमाइ दुई पैसा भइरहेछ, यही पैसा लगेर अर्को ठाउँमा लगानी गऱ्यौँ भने नयाँ पेसा सुरु गर्नु पर्यो, त्यसैमा पनि हामीलाई अनुभव छैन, हुन्छ भन्ने नै केही ग्यारेन्टी छैन, अझ घाटा भयो भने के गर्ने, बरु यही गर्नुपर्छ, ठिक छ। मैले उता काममा जागिरमा लागिसकेपछि पनि मेरो टाइम म यतातिर मिलाएर म यहाँ पनि गर्छु, त्यसैले फर्म बेच्न हुँदैन भन्यो बाबुले है, खुसी लाग्यो।
बेकरीमा चाहिँ रिटर्न आएको आइटमहरू हुन्छ, कति कुराहरू अब हाम्रो त एक्सपायरै हुन्छ होइन, त्यो एक्सपायर हुनभन्दा अगाडि रिटर्न आएको जस्तो कन्ज्युमेबल नभएको सामानहरू चाहिँ हामीले गाईलाई पकाएर खोलेमा मिसाएर दिन्छौँ। जस्तो बम, पाउरोटी, केकहरू यिनीहरू हामीहरूले गाईलाई कन्ज्युम गराउँ खोलेमा पकाएर पाकेपछि त त्यो खासै असर गर्दैन गाईलाई, हामी उहाँ गाईहरूलाई दिन्छौँ। दिएपछि गाईको गोबरहरू हुन्छ नि जुन बाँकी हुन्छ, हामीले त्यसबाट गोबर बनाएर अर्ग्यानिक फार्म गरेको छौँ। माथि अलि माथि गोठाटारमा छ हाम्रो फार्म। अब हामीले पहिला फाल्नु पर्थ्यो होइन, अहिले गाईले खाइरहेको छ, अब गाईको गोबर पनि फाल्नु पर्थ्यो, तर हामीले अर्ग्यानिक खेती गरेपछि गाईको वेस्टेज पनि गएन। यसरी हामीले कोअर्डिनेट गरेर एउटा अर्गनाइजेसन अर्को अर्गनाइजेसनसँग वेस्ट मेटेरियल वेस्ट नगएर त्यसलाई रिसाइकल गरेर वा रियुज गरेर हामीले युज गर्न सक्छौँ, कन्ज्युम गर्न सक्छौँ। अनि एउटा फिल्डमा लागेको छ भने त्यही फिल्डमा पछि लाग्नुपर्छ भन्ने छैन, एक्सपेरिमेन्ट गर्न सकिन्छ। तर त्यो भन्दामा धेरै रिस्क मोलेर जस्तो विदेशबाट आएर करोडौँ लगानी गर्नभन्दा एक ठाउँमा काम गरेर हेरेर होइन, एउटा फिल्डमा काम गरेर उहाँ कसैसँग कोअर्डिनेट गरेर सिकेर वा पार्टनरसिपमा पनि गर्न सकिन्छ।
सफलता भन्ने कुरा बाटोमा भेटिँदैन, जसका लागि निकै धेरै मेहनत गर्नुपर्छ, त्यो पनि निरन्तर। अनि परिश्रमको अर्थात् मेहनतको फल मिठो पनि हुन्छ, जुन कुरा चन्द्रा केसी बास्तोला, चुडामणि बास्तोला र उनीहरूको यो परिवारले राम्रोसँग देखेको छ। सङ्घर्ष धेरै छ यो परिवारको, सङ्घर्षको कथा निकै लामो छ। सँगसँगै अहिले पाएको यो सफलतामा सन्तुष्टि पनि धेरै छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले यात्री कवितामा चुम्दछ ईश्वर काम सुनौला गरिरहेको हात भन्ने पंक्ति त्यसै लेखेका होइनन्, जुन कुरा हामीले यस्ता यस्ता ठाउँमा गएपछि धेरै आभास गरेका छौँ र यहाँ पनि त्यो कुरा प्रमाणित भएको हामीले पायौँ। महिना मरेपछि निश्चित तलब आउने र एक खालको नियमित काममा बाँधिने जागिरभन्दा पसिनाको यो संसार निकै उत्कृष्ट लाग्यो हामीलाई पनि।
सुरुमा त हाम्रो यहाँ थिएन, माथि थियो फर्म। त्यतिखेर चाहिँ अलिक गाह्रो थियो, बिहान 3 बजे उठेर माथि जानु पर्थ्यो, माथिबाट दुध बाँड्दै लिएर आउनु पर्थ्यो, धोएर बाँडेर। अहिले बाबुहरू दुइटै बाहिर जाने भन्ने कुरा भएपछि यहाँ घर नजिक लिएर आयौँ। घर नजिक लिएर आएपछि 3 बजे उठे पनि 3 बजेबाट यहाँ काम सुरु हुने भएकोले पहिलाको तुलनामा दुःख छैन, सुख छ। तर जुन फर्म हामीले पहिला गरेका थियौँ त्यसमा अहिले तरकारी खेतीहरू सबै कुराहरू फलफुलहरू लगाइरहेका छौँ। लगभग लगभग 3 बजेदेखि उठ्नुपर्छ र सबैजना 3 बजेदेखि उठ्नु पर्दैन, दुईजनाले कम्प्लिट सफाइ गरिसकेपछि अनि अरू उठेर 4जना जतिले दुध दुहुनुपर्छ यहाँ। त्यसैले सबैजना 3 बजे उठ्नु पर्दैन, 4 बजेबाट त दुहुन सुरु हुन्छ। पहिला त हामीले पनि अलिकति डर लागेको थियो, सकिन्न कि क्या हो, धेरै गाह्रो हुन्छ कि क्या हो, आम्दानी पनि होला जस्तो छैन, जति लगानी गर्यो यसैमा मात्रै डुब्छ जस्तो लागेको थियो। तर त्यो होइन रहेछ सर, गर्दै जाँदाखेरि राम्रै हुँदो रहेछ। पहिलाको तुलनामा हामीले चाहिँ अहिले धेरै राम्रो छ, आम्दानी छ, नहुने होइन, भइरहेछ, राम्रो छ, खुसी नै छौँ। छोराछोरीलाई पढाउन, आफ्नो घर खर्च यसो उसो गर्न यसैबाट चलाइयो भनौँ न। यहाँभन्दा अगाडि पनि अहिले पनि खर्च कटाएर बचत हुन्छ, ठिकै सन्तोषजनकै छौँ। गर्न सक्ने हो भने राज्यकै मुख किन ताक्ने र आफैले पनि गरे भइहाल्छ। अहिलेसम्म खै हामीले ल्याएको छैनौँ केही पनि, एउटा केही पनि ल्याएको छैनौँ, हामीले आफैले गरिरहेछौँ होइन, सकेका छौँ, गरेका छौँ। तर कोही मान्छेहरू राज्यको मुख ताक्ने र केही दिन्छ कि अनुदानको कुरा पनि धेरै आउँछ र केही सहयोगको कुरा पनि धेरै आउँछ नि। तर त्यो मुख ताकेर बस्ने हो भने अलिकति बिग्रिन्छ होला र मान्छे चाहिँ गरौँ कि नगरौँ जस्तो पनि हुन्छ होला होइन। आफूले नै गर्छु र कसैको पनि मुख ताक्दिनँ भन्ने हो भने राम्रो छ, सकिन्छ गर्न। किनभने सम्भावनाहरू धेरै छन्। तरकारी खेतीहरू लगायो भने आफ्नो बारीको खाने नि पारीको किन खाने, आफ्नो बारीमा छ भने बारीको खाने, पारीको नखाने। अब सकियो भने जति सक्यो तरकारी उत्पादन गर्यो भने जति पनि बिक्छ। आफूले तरकारी उत्पादन मात्रै गर्न सक्नु पर्यो, तरकारी बिक्छ। सिजन अफ सिजनहरूमा त्यही अनुसारले बिक्छ। तर इन्डियाबाट तरकारी आउँछ, त्यो तरकारी एकदम सस्तोमा आउँछ, त्यहाँका किसानहरूलाई सुविधा छ, हामीलाई त सुविधा छैन। त्यहाँबाट तरकारी आयो भने हाम्रो यहाँको तरकारीको रेट एकदम तल झर्छ। तर उनीहरूको जुन सुविधामा दिएको जस्तो गरेर हामीले तरकारी त दिन सक्दैनौँ नि। त्यस कारणले गर्दाखेरि किसानको मनोबल अलिकति त्यो घटेको हो। तर म यहाँहरूले मनोबल नघटाउनुहोस्, गर्नुहोस्। कुनै दिन हाम्रो बारीको खाने दिन पनि आउला, उत्पादक र उपभोक्ताको सँगै एकदमै मिलन पनि होला। अब उपभोक्ता र उत्पादनको मिलन छैन, दोस्रोले दिने गरेका छन् बिचौलियाले, त्यो दिन पनि आउला र हामीले कुनै न कुनै दिन आफ्नो बारीको मात्रै मन पराउने खाने दिन पनि आउला र हामीले प्रतीक्षा गरौँ, सधैँ त यस्तो कहाँ हुन्छ र भनेर म चाहिँ यहाँहरूलाई भन्न चाहन्छु। अरू म जस्तै गरिरहनुभएका किसानहरूलाई म चाहिँ यही भन्न चाहन्छु।
लाखौं युवाहरू रोजगारीका लागि विदेश गएका छन्। स्वदेशमा अवसर नपाएर, आम्दानी नभएर परिवारको लागि अनि भविष्यको लागि ती युवाहरू खाडीमा पसिना बगाइरहेका छन्। के ती युवाहरूलाई यहीँ रोक्न सकिन्छ त? अर्थात् ती युवाहरूले यहीँ नै यस्ता काम गर्न सक्छन् त? चन्द्रा केसी चुडामणिहरूसँग हामीले यो पनि प्रश्न गर्यौं, किनभने यतिखेर हामीले कुराहरू स्वरोजगारीको गर्नु छ, ती लाखौं युवाहरूलाई स्वदेशमै रोक्नु छ, त्यो पसिना यहीँ बगाउनु छ र यहीँ नै सुन फलाउनु छ। चन्द्रा केसी बास्तोला र चुडामणि बास्तोलाको परिवारको यो अनुभव धेरैका लागि मार्गदर्शक बन्न सक्छ, हामीले यो निष्कर्ष निकाल्यौँ।
जसरी विदेशको कुरा गर्नुभयो, विदेशमा गएर मान्छेहरू विदेश पलायन हुने, विदेशमै गएर पैसा आम्दानी गर्न खोज्ने, मेहनत गर्न खोज्ने गर्छन्। त्यसरी चाहिँ म पनि विदेश नगएको त होइन, म विदेश गएँ, तर विदेशमा गएर पढेर मेरो फिल्ड भनेको चाहिँ पाइलट ट्रेनिङ सकाएर म कमर्सियल पाइलट सकाएर आएको हो फिलिपिन्सबाट। फिलिपिन्स म करिब करिब 16 महिना बसेँ अनि फिलिपिन्समा सबै ट्रेनिङहरू सकाएर आएँ। म फिलिपिन्स जानुभन्दा अगाडि पनि मेरो मम्मी बुवाहरूलाई सघाउँथेँ, यहीँ बसेर सानसानो काम गर्नदेखि लगेर सबै काम मम्मी बुवाको राइट ह्यान्ड बनेर यहीँ सघाउन जसरी सक्षम रहेँ त्यसरी नै विदेश पलायन होइन, बरु नेपालमै फर्केर केही गर्न सकिन्छ। आफ्नो मम्मी बुवाहरूसँगै बसेर, आफै मम्मी बुवाहरूको छत्रछायामा बसेर उहाँहरू सँगसँगै प्यारलली अगाडि बढेर मेहनत गर्न सकियो भने सफल हुन सकिन्छ भनेर म आजकलको युथहरूलाई पनि त्यही मेसेज दिन चाहन्छु। जसरी विदेश पलायन हुनभन्दा पनि हामीले आफ्नै देशमा आएर किन विदेशमा गएर अरूको दास बनेर बस्ने, आफ्नै देशमा ठाँटसँग केही गरेर खान सकिन्छ भन्ने एउटा इक्जाम्पल हाम्रो मम्मी बुवाले हामीलाई जसरी बनाउन सक्नुभएको छ, आजकलको युथहरूलाई पनि त्यही गर्नुहोस् अनि त्यसमा लाग्नुभयो भने कहिले पनि असफल हुनुहुन्न, सफल नै हुनुहुन्छ भन्न चाहन्छु।
2 पुस्ता 3 पुस्तापछि हामी नेपालमा फर्किनै पर्छ क्या, आफ्नो रुट भनेको यहीँ हो। अनि पछि ढिलो वा चाँडो फर्किनु भन्दा यहीँ गएर गरौँ न। अब बाहिर बसेर हामी देश यस्तो छ भने ब्लेम गर्न, फ्यामिली त यहीँ हुन्छ नि। अब हामीहरूको परिवार एकजना होला त्यहाँ, बुवा आमा त यहीँ हुनुहुन्छ, हजुरबा हजुरआमा यहीँ हुनुहुन्छ होइन। अब त्यहाँ पैसा पठाउँने मान्छे त हुने होइन नि त, एपियरेन्स हुनुपर्छ। आफू गएर परिवारसँग बसेर खानु र एकजनै बसेर भिडियो कल गरेर खानु हो कति फरक हुन्छ त्यो त। अब हाम्रो भाइहरू बाहिर बसेपछि कति भयो हामीलाई पीडा होइन, त्यो त उहाँहरूले दिनै पछि खेप्नु भएको छ नि त। अनि सबैजना परिवार मिलेर सँगै गरेर गरौँ न भनेर लागेपछि हुन्छ सर यहाँ नेपालमा पनि।
विदेश जानुभन्दा नेपालमै यस्ता कामहरू अब जस्तै गाई पालन, बाख्रा पालन, कुखुरा पालन अब यो गर्नलाई सकिन्छ। विदेश जानुभन्दा यहीँ नै मिहिनेत गर्ने हो भने हामीले विदेशमा कमाउने भन्दा डबल यहाँ कमाउन सक्छौँ। किनभने अब हामीले चाहिँ हाम्रो नेपालमा चाहिने कुखुराको मासु सबै इन्डियाबाट ल्याउँछौँ, अन्डा इन्डियाबाट ल्याउँछौँ, गाईको दुधै हामी कहाँ नपुगेर सबै पाउडर दुधहरू इन्डियाबाट बोराका बोरा हामीले नेपाल भित्राउनुपर्छ। हामीले यो व्यवसाय हाम्रै देशमा गर्न सक्यौँ भने विदेशमा हामी जानै पर्दैन, किनभने दुधको आपूर्ति हामीले पुरा गर्नै सकेका छैनौँ। अब यहीँ गर्ने हो भने विदेशमा गएर त्यो 10-20 हजार 40 हजार रुपियाँमा महिनौभरि चाहिँ रगत पसिना बगाएर विदेशको मुलुकमा भूमिमा खट्नै पर्दैन।
त्यति मेहनत हामीले यहाँ हाम्रो देशमा गऱ्यौँ भने 40 को 80,000 रुपियाँ महिनामा हामी यहीँ कमाउन सक्छौँ। र त्यो विदेशभन्दा यहाँ गर्न सके आफ्नो परिवारसँग बस्न पाइयो, बच्चा बच्चीसँग बस्न पाइयो, बच्चा बच्चीको रेखदेख भयो, सबै कुरो हामीलाई यहीँ नै उत्तम हुन्छ।
यति नै गाई पाल्न यस्तै दुःख गर्न सक्यो भने धेरै भौतारिन र धेरै ठुल्ठुलो लगानी गरेर केही काम गरौँ भनेर रिक्सी मल्न नपर्ला र विदेशमा गएर अर्काको मुलुकमा बस्न पनि नपर्ला। राम्रोसँग गर्न सक्नुभयो भने पहिला मैले जति दुःख पाए पनि अहिले जो मान्छे गर्न चाहनुहुन्छ, उहाँ सिक्न चाहनुहुन्छ, त्यो चाहिँ हामीले जानेको उहाँहरूलाई सिकाइदिन्छौँ। हामीले पनि अब दुःख सुख सबै कुराहरू यस्तो हुन्छ भनेर उहाँहरूलाई पनि भनिदिन्छौँ होइन। त्यसैले चाहने मान्छेहरू र इच्छा हुने मान्छेहरू सिक्न आउनुभयो भने हामी सबै कुराहरू भनिदिन्छौँ र गर्न सक्नुभयो भने राम्रो हुन्छ भन्ने लाग्छ।
दर्शकवृन्द, आज हामीले जुन दृश्यहरू देखायौँ, जुन कुराहरू सुन्यौँ, पक्कै पनि आनन्द लाग्ने दृश्यहरू छन्, आनन्द लाग्ने कुराहरू छन्। आखिर हाम्रो पृष्ठभूमि यही नै हो। हामी जहाँ पुगे पनि फर्किनु त आफ्नै देशमै पर्छ, आफ्नै गाउँघरमै पर्छ, आफ्नै वरिपरि नै पर्छ। हामीलाई अल्छी लाग्ने, हामीलाई गर्न गाह्रो लाग्ने यस्तै कामहरूमा वास्तवमा ठुलो सन्तुष्टि छ अनि भविष्य पनि छ। त्यसो भए हामी थोरै कमाउनको लागि विदेश किन जान्छौँ? विदेशको भूमि किन रोज्छौँ? पसिना किन त्यहाँ बगाउँछौँ? यहीँ बगाउन। आखिर बनाउने त हामीले आफ्नै देश हो, आफ्नै ठाउँ हो। यहीँ पनि आम्दानी पनि राम्रो छ, सन्तुष्टि पनि राम्रो छ भनेपछि किन हामी यस्ता काम गर्न अल्छी मान्छौँ? यदि उपाय थाहा छैन भने यस्तै ठाउँहरूमा गएर बुझ्न पनि सक्छौँ। काठमाडौँको पेप्सी कोला, जहाँ यो गाई गोठमा हामी रहेका छौँ, यहीँ आएर पनि बुझ्न सक्नुहुन्छ। यदि तपाईँ काठमाडौँको हुनुहुन्छ भने यहाँका सञ्चालकले त्यो भन्नु पनि भएको छ। अनि एउटा मात्रै काम गर्दा डुबिन्छ कि भन्ने डर लाग्छ भने यस्तै खालका एकले अर्कोलाई सपोर्ट गर्ने धेरैवटा काम पनि गर्न सक्छौँ, जुन कुरा यहाँ हामीले पनि देख्यौँ। त्यसैले हामी फेरि पनि भन्छौँ, आउनुहोस् आफ्नै माटोमा सुन फलाउँ। हामी सक्छौँ यस्तै काम गर्न। विदेश जानै छ भने एकदमै धेरै विचार गरेर ध्यान पुर्याएर सिप सिकेर मात्रै जाउँ, तर सधैँलाई होइन। केही समयलाई जाउँ, सिकौँ, त्यहाँ कमाएको सिप र पैसा यहीँ सदुपयोग गरौँ। आज हामी काठमाडौँको पेप्सी कोला स्थित यही गाईगोठबाट कार्यक्रम अन्त्य गर्दैछौँ। हामी फेरि पनि भन्छौँ, विदेश हाम्रो लागि होइन, स्वदेश नै हाम्रो लागि हो। हामीले पसिना यहीँ बगाउने हो। यदि विदेश जानै छ र केही कुरा सोध्नु छ भने वैदेशिक रोजगार बोर्डमा सोध्नुहोस्। हामीले बारम्बार भनिरहेका छौँ, त्यहाँबाट सहयोग पनि प्राप्त हुन्छ, धेरै कुरा बुझ्न पनि पाइन्छ। तर फेरि पनि भन्छौँ, विदेश होइन, पहिला स्वदेश अनि मात्रै विदेश। यदि तपाईँ विदेश गएर काम गरेर फर्किनु भएको छ, के गरौँ के गरौँ भइरहेको छ भने पनि यस्तै यस्तै काम गर्न सकिन्छ। आउनुहोस् आजैदेखि सुरुवात गरौँ, हामीले नगरी कसले गर्छ। यो कार्यक्रम हामी यहीँ अन्त्य गर्छौँ। कार्यक्रम टेलिभिजनका पर्दाहरूमा मात्र होइन, विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। हेर्दै आउनुभएको छ, हामीले त्यसको बारेमा विस्तृत जानकारी स्क्रिनमा पक्कै पनि देखाइरहेका छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, यो आत्मीय साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट,
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार,
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार।